राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
हो नि, तिनले उपचार गरेदेखि खाना मात्र छोडेका होइनन्, बुढीले जे जे भन्यो त्यो सबै मान्छन् अरे।
ए त्यसो भए एकपटक म पनि लानु पर्यो, नभए खाना पो छोड्छन् कि?
खाना छोड्छन् मात्रै होइन, पक्कै छोड्छन्।
जे भने त्यही मान्छ भने त म पनि जानुपर्छ कि के हो? ससुरा बाको 50 लाख त फुत्काउनै पर्छ।
यो केरा लगेर तिम्रो ससुरालाई खुवाऊ, तिम्रो काम अवश्य बन्छ। ल ल।
हस्।
अहिले त दुई चार पैसा जता हुन्छ त्यतै दौडिनुहुन्छ।
अब पनि त्यसको बुद्धि नआए कहिले आउँछ? अब केही समयपछि बालबच्चा होलान्, अब बालबच्चालाई पालन पोषण गर्नु पर्ला, अब त्यसको लागि पनि त कमाउनु पर्यो नि।
म पानी नचल्ने जातलाई झ्याइ झ्याइ बाजा बजाएर भित्राउन सक्नुहुन्छ?
मैले तँलाई कति पटक भनिसकेँ यो जातभातको कुरा मसँग नगर भनेर। हेर, त पनि मान्छे हो, म पनि मान्छे हो, आइन्दा यो जातभातको कुरा मसँग कहिले नगर।
खाजा खाए नि यति दुध त रुचिहाल्छ नि। तपाईँको छोरो छिट्टै आउँछु भन्नुभएको छ, छोरो आइपुग्दा हृष्टपुष्ट देखिनु परेन, नत्र फेरि बुहारीले बुवालाई खाना पनि दिनु भएन छ कि के भनेर भन्नुहुन्न।
अहिले काम चाहिँ के गर्नुपर्छ नि गुरु?
अब काम म जे जे अराउँछु तिमीले त्यही त्यही मान्नुपर्छ, अरू केही गर्नु पर्दैन।
झाँक्री बा, त्यसो भए म जाउँ त?
हुन्छ, तिमी अहिले जाऊ, एक हप्तापछि उसलाई लिन आउनु।
हस्, हजुरको जय होस्। ल राम्रोसँग बस नि।
ल ल ल,
चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन, म छु।
ला हेर, बुढा त सुती पो रहेको रहेछ। अब किन नसुतुन्? अब 50 लाखको सेयर छँदैछ। मेरो आइडियाले बुढालाई मस्ती भएको छ, मस्ती।
अब मस्ती होइन, तपाईँको आइडियाले घाटमै पुर्याउला आएको छ।
फेरि आयो एकैछिन है। होइन, के भयो बुढालाई? होइन, के भयो?
पहिला खानै नपाएर मर्छु जस्तो लागेको थियो, अब अहिले धेरै खाएर मर्छु जस्तो छ।
अब हेरेर मर्नुभन्दा छेरेरै मर्नु बेच्ने हो बुढा। अनि के खायो त्यस्तो?
खान्न भर्खरै खाजा खाएको भनेर भन्दा पनि यति दुध त खानै पर्छ बा भनेर कर गरेर खुवाएँ। फेरि आयो एकैछिन है।
है त, यो बुढाको 50 लाखको सेयर हात पार्नलाई होइन ती बुहारीले खुवाई खुवाई मार्न लागिन् कि क्या हो?
दुधमा केही हालेर त खान दिएनन्, यस्तो त कहिले भएको थिएन।
अब धेरै खानु भएन नि बुढा, धेरै खाइसकेपछि पचाउनु पनि त गाह्रो हुन्छ। अनि बुहारी त देख्दिनँ।
औषधि लिन जान्छु भनेर मेडिकलतिर गएको थिएँ।
ए
मेरो काम बन्छ त हजुर? मेरो सौताले घर छोडेर जान्छ त?
अवश्य बन्छ, अवश्य बन्छ। यो वन झाँक्रीले गरेको काम अहिलेसम्म फेल खाएको छैन। तिम्रो सौताले अवश्य घर छोडेर जान्छ। जय होस्।
हस्, हजुरको जय होस्।
झाँक्री बुवा
ए तिमी आयौ? अनि के काम बन्यो? ससुराले पैसा दिए त?
कहाँ पैसा दिनु, त्यो औषधि खाना साथ पखालाले मान्छे पो जालन जस्तो भयो।
नआत्यो नआत्यो, सब ठिक हुन्छ।
मेरो काम बन्छ त?
अवश्य बन्छ। अबको एक हप्ताभित्रमा ससुरोको पैसा सब तिम्रो हातमा आउँछ, चिन्ता नगर।
हस्।
औषधि फुकेर खुवाएको भरमा अरूको पैसा आफूलाई दिने भए म यो कामेर किन बस्थेँ र? त्यो औषधि राष्ट्र बैङ्कको क्यासियरलाई लगेर खुवाइदिइहाल्थेँ नि।
छ्या, अँगालो नमार्नु न, अहिले अरूले देख्यो भने के भन्छन्?
अरूले देखे के फरक पर्छ त?
हजुरलाई त फरक नपर्ला, तर मलाई त पर्छ नि।
किन डर लाग्यो? डर नमान, एकछिनको लागि मात्र होइन, जिन्दगी रहन्जेल अँगालोमा बाँधेर राख्नु मन छ तँलाई।
अनि घरकीलाई चाहिँ के गर्नुहुन्छ नि?
त्यसको कुरै नगर भने होइन मैले तँलाई। वास्तवमा मैले मन पराएर बे गरेकै होइन त्यसलाई, बुवाको करबलले गर्दा मात्र बे गरेको हुँ मैले त्यसलाई।
लोग्ने मान्छेको यही बानी त मन पर्दैन नि मलाई। यत्रो वर्षसम्म त्यही श्रीमतीसँग बस्यो, अहिले आएर मन पर्न छोड्यो रे। करबलले बिहे गरेको आदि इत्यादि।
मैले भएकै कुरा गरे हो। त हुन्छ मात्र भन्न, म अहिले भित्र्याउन तयार छु।
बोलेको जस्तो सजिलो हुँदैन, बेबारी कठिनाइहरू धेरै आउन सक्छ। त्यति बेला के गर्नुहुन्छ?
तँलाई अपनाउन जस्तासुकै कठिनाइहरू आए पनि सामना गर्न तयार छु।
हेर्नुहोस्, आँगन पोलेर भित्राएको श्रीमतीमाथि अन्याय नगर्नुहोस्, उहाँमाथि सौता हाल्ने कुरा नगर्नुहोस्। म उहाँको सौता बनेर जाँदिनँ।
यदि मैले तँलाई पाइनँ भने अरू कसैको नि बन्न दिन्न। मा कसम, म त बिना बाँच्न सक्दिनँ।
होइन, एकछिन बाहिर जाउँ भनेको कहाँ गएछन् यिनीहरू? बुहारी कहाँ गएको थियौ?
कमला भाउजूकोमा दुध लिन गएको थिएँ बुवा।
किन त्यसको लोग्ने स्वास्नी ल्याउन सक्दैनन् रे? अब दुध लिन पनि हामी आफै जानुपर्ने भयो।
नभेदै छैनन्, कमला भाउजूलाई पनि आज सन्चो रहेनछ। आज एक दिन तपाईँ आफै आइदिनुहोस् न भन्नुभयो, अनि म आफै दुध लिन गएको बुवा।
अनि कहाँ गएछ त्यो जाँडको छोक्रा?
रक्सी छुटाउन राखेका छन् नि बुवा।
ए लो लो लो, यो चाहिँ कमला बुहारीले राम्रो गरेछिन्। अब चाहिँ सुध्रिन्छ कि त्यो जाँडको छोक्रा?
पहिला पनि त कता लगेर राखेका रहेछन् नि। 2-4 महिना त खाएनन् रे, तर पछि फेरि खान थालिहालेछन्।
हेर त श्रीमती कति मेहनत गर्छिन्। अब त्यो जाँडको छोक्रो नराम्रो कुलतमा फस्यो।
नखाए त नमेदाई मान्छे मेहनती नै हो नि। घाँस काट्ने, भगाएर सोर्ने सबै काम त आफै गर्छन्।
ल अर्काको कुरा छोडिदेऊ, म एकछिन बाहिर गएर आउँछु है त। ल
अङ्गालोमा बाँधेर राख्न मन छ तँलाई।
अनि घरकीलाई चाहिँ के गर्नुहुन्छ?
त्यसको कुरै नगर भने होइन मैले तँलाई। वास्तवमा मैले मन पराएर बे गरेकै होइन त्यसलाई, बुवाको करबलले गर्दा मात्र बे गरेको हो मैले त्यसलाई। भनेपछि यही थुत्रो कपडा र यही झुप्रो घरमा जिन्दगी कटाउने विचार गरिसक्यो। तँलाई म काम लगाइदिन्छु, तर तैँले मेरो एउटा शर्त मान्नुपर्छ।
ल यो त टोलारो पो बसेकी छ। ए के भयो?
केही पनि भएको छैन बा।
केही नभएको भए किन एकोहोरो हेरेकी त?
कहाँ आएको र हेर्नु, बालाई त्यस्तो लागेको मात्रै हो।
ए नमस्कार बुवा,
नमस्कार नमस्कार बुहारी। अनि कता पुगेर आयो?
म यतैबाट बुवा, एकैछिन यसो घुमेर।
अनि घरमा छेरपाटे लागेको बुढा निको भयो कि त्यस्तै छन्?
अँ ठिक भयो अहिले।
ए ससुरालाई राम्रो हेरविचार गरेकी रहेछौ, साह्रै खुसी लाग्यो।
हेरविचार गर्ने मात्र त हो नि, पैसा कहिले छ भन्नुहुन्न? कहिलेकाहीँ त दुई चार पैसा ला बुहारी भनेर दिँदा पनि त हुन्थ्यो नि।
दिन्छन् क्या दिन्छन्, तिनीसँग भएको पैसा सब तिमीहरूको त हो नि। अब अघि खाए पनि तिमीहरूकै हो, पछि खाए पनि तिमीहरूकै हो।
भोक लागेको बेलामा खान नपाएको रोटी दाँत फुस्केसी के काम?
अब दाँत फुस्किएपछि त्यो रोटीलाई हलुवा बनाएर खाउली क्या, नआत्त न।
जहिले पैसाको कुरा गरे कि फुट्या कौडी छैन भन्नुहुन्छ। अब त मलाई साँच्चै पैसा छैन कि जस्तो लागिसक्यो।
छैन भने भोकै राख्छौ त? धन्दा नमान, बुढासँग टन्न पैसा छ।
तपाईँ टन्न पैसा छ भन्नुहुन्छ, बुढा फुट्या कौडी छैन भन्छ। कसको कुरा पत्याउने कसको कुरा नपत्याउने।
अब कसले पो मसँग पैसा छ भन्छ त? अब कस्ता कस्ता धनाढ्यहरूले त मसँग पैसा छैन भन्छन्। अनि
हजुरले पनि अलिअलि बुहारीलाई पैसा दिनु पर्यो भनेर भनिदिनुहोस् न।
ल अब मैले भन्नुपर्ने कुरो म भन्छु, तिमीले पनि माया ममता देखाएर यसो फुत्काउने कोसिस चाहिँ गर है त। ल म गएँ अहिले। ल ल ल ल ल।
त्यो धामीको औषधिले पनि काम गर्ला जस्तो छैन। एक हप्ताभित्र तिम्रो ससुरले खुरु खुरु पैसा दिन्छ भन्थ्यो, हप्ता दिन बित्न लागिसक्यो, खै ससुरले पैसाको त नामै लिँदैन त।
बुहारी
हजुर बुवा।
के भयो तिमीलाई? सन्चो छैन कि क्या हो?
होइन सन्चै छ बुवा।
अनि किन गालामा हात राखेर झोक्राएर बस्या त?
झोक्राएर बसेको होइन बुवा, सोचेर बसेको।
गालामा हात राखेर सोच्नु पर्ने के कुरा पर्यो त्यस्तो? के बुढाको याद आयो?
आफ्नो बुढाको याद त आइहाल्छ नि, तपाईँलाई तपाईँको छोरोको याद आउँदैन र?
आउँछ नि, आएर के गर्नु? अब यतै आइजो भनेर बोलाउँ भने नेता भोकै होलान्। तिनीहरूले नै पठाएको रेमिट्यान्सले यत्रा बिति नेता पाल्नुपर्छ। अनि कसरी बोलाउनु तिमी नै भन त।
उता पनि त्यति राम्रो कमाइ छैन भन्दै हुनुहुन्थ्यो। बाबुको फी पनि तिर्ने बेला भयो, दुधको पैसा नतिरेको पनि 4 महिना भइसक्यो।
किन आत्तिकी तिमी? अलिकति पैसा तिर्नु छ भन्दैमा चिन्ता लिनुपर्छ त? म छैन, म दिइहाल्छु नि। भनौ भने आफूसँग फुट्या कौडी छैन। ल चिन्ता नलिऊ, जे पर्छ टर्दै जान्छ। एकछिन म बाहिर गएर आउँछु।
म दिन्छु भन्न लाग्यो होलान् भनिया त फुट्या कौडी छैन भन्छ। साँच्चै यिनीसँग पैसा छैन कि के हो? एकचोटि शर्मा बासँग भेट्नु पर्ला जस्तो छ।
किन भेट्न जानु पर्यो? मजाले बसिरहेछन्, खाइरहेछन्, बसेर खाने मात्रै हो र? धामीले त मान्छे नै अर्कै बनाइदिन्छन्।
भन्न त मलाई पनि धामीले यही भन्नुहुन्थ्यो, एक हप्तापछि हेर न तिम्रो बुढालाई म अर्कै बनाइदिन्छु, जिन्दगीभर रक्सीको नामै नलिने बनाइदिन्छु भनेर।
अनि त्यस्तो भनेका रहेछन् त, अनि फेरि किन अहिले भेट्न जान पर्यो? के बुढाको याद आएर रातभरि निन्द्रा लागेन?
छि, जे पाए त्यही बोल्छिन् क्या यिनी त। अब त बुढेसकाल लाग्यो, के याद आउनु हो?
बुढेसकालमा त झन् याद आउँछ भन्छन् नि।
नकराउ, छि, तिमीलाई आउँछ होला, मलाई त आउन्न भयो।
म त जवान छु, याद मात्रै हो र? म त अँगालामै हालेर सुत्छु।
छि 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 छि, कति पातिन्छ क्या यिनी। गएँ म, गएँ म।
ओहो कमला बुहारी, निकै खुसी हुँदै कहाँ हिँडे कि? माइत जान लागि कि के हो?
माइत गएर घरको काम कसले गर्छ दाइ?
त्यो नभए छँदैछ नि, नखाए त त्यसले पनि काम गर्छ नि हौ।
अब त गर्ला के भन्ने आश छ दाइ।
खाना छोड्यो त्यसले? खाना छोडेको भए त राम्रै भयो नि। त्यसलाई नदेखेको पनि 8-10 दिन भयो। कहाँ छ त्यो? घरमै त छ नि।
कहाँ घरमा हुनु र दाइ?
कहाँ गयो त त्यो?
रक्सी छोड्ला कि भनेर धामीकोमा लगेर राखेकी छु।
त्यहाँ राखेर छोड्ला त त्यसले?
एक हप्ता त्यहाँ राख्यो भने जिन्दगीभर जाँड रक्सीको नामै लिँदैन भनेर धामी बाले भन्नुभएको थियो, त्यही भएर त्यहाँ लगेर राखेकी।
ए ल ल, धेरै खुसीको कुरा सुनायो। अनि कहिले आउँछ त त्यो?
आज एक हप्ता नाग्यो दाइ, त्यही भएर लिन जान लागेको।
ए ल ल ल, जाऊ जाऊ, लिएर जाऊ।
ल अब चाहिँ भने जस्तै हुने भयो, हाई सन्चै हुने भयो। बुढाले रक्सी छोडिहाले, अब अर्को दुईवटा गाई किनेर राम्रोसँग आम्दानी गर्नुपर्छ। बल्ल दिन सुखले कट्ने भयो। ल
मिजु, ए मिजु,
हजुर
हेतिर आउनु भने कति पर लगाइरहेको हेतिरी
आउँदैछु नि।
आउनु, हेतिरी
कति गरिरहनु भएको, कति गरिराख्नु भएको? आउँदै थिएँ।
आउनु, बसु बसु है, बसु ल, बसु है।
ए ल ठिक छ, ठिक बसी।
ल अब फेरि यो चाहिँ हजुरलाई है, अब सम्हाल्नु पुग्ला, यो चाहिँ मलाई है त।
ए पुग्दैन, हस् मिच्यु हस्।
राम्रोसँग रक्सी छुटाउनु भएछ होइन? के गर्नुभयो यस्तो धामी बा? एक हप्तामा रक्सी छुटाइदिन्छु भने होइन, बडो राम्रोसँग छुटाउनु भएछ नि।
अब 2 दिन त खान छोड्नु भएको थियो, तेस्रो दिनबाट मित लगाइयो। मित लगाइसकेपछि उहाँले खाउँ भन्नुभयो। अब मितको कुरा काट्न मिल्छ त?
नखान मिल्छ मैले?
त्यही त भने। ए मिजु हजुर, यसरी चेस गरौँ न, चेस गरौँ।
हजुर, चेक गर्ने? चेक गर्नुभन्दा पहिले टाउको जुधाउँ, टाउको जुधाउँ।
टाउको जुधौ नि, ल जुधौ, ल जुधौ ल।
सङ्गत गुनाको फल भने यही हो। ए मेदिनी, किन त्यहाँ ठिङ्ग उभिरहे? यहाँ नजिकै आएर बस्नु न।
टक्क झड्या जान रक्सी नखाने धामीलाई पनि आफू जस्तै बनाइछ होइन? तँलाई त मैले जानु गर्नुपर्छ। छोड छोड
ए मिजु, त्यो तल राख्नु नि,
ए
छोड्नुहोस् ल, छोड्नुहोस्
तल तल।
ए गुडु खाइँदैन नि, गुडु हो।
छोड्नुहोस्, छोड छोड।
के गरे अरे यो, के गरे?
तँलाई त मैले मुन्टी छिटो, मुन्टी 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 छिटो, मुन्टी मुन्टी।
अलि ए मेदिनी, ए मेदिनी, एक गुडो खानिदिए हुन्थ्यो नि त।
मैले जानेछु तँलाई भन्नु।
ए मेदिनी, एक गुडो खानिदिए हुन्थ्यो, बिचरालाई भोक नै हुँदैन ल बा।
अरे त्यत्तिकै शङ्का गर्छौ क्या? म कोहीसँग लागेको छैन।
मलाई सबै थाहा भइसक्यो। राति राति घरमा आउनुको कारण त्यही रहेछ होइन?
के भयो बुहारी, किन रोएकी? है, किन नबोलेको त बुहारी? के भयो तिमीलाई?
सोध्नुहोस् न आफ्नै छोरालाई,
है, के गरिस् बुहारीलाई?
किन बोल्नुहुन्थ्यो त? बाहिर केटी राख्नु भएको रहेछ नि। जन्म दिने बा आमा, घर आफन्त सब छाडेर यही मेरो संसार हो भनेर सब दुःखलाई बिर्सेर बस्यो। हामी नारीहरूको त भाग्य पनि अनौठो हुँदो रहेछ।
भयो, नरो बुहारी। ओइ, साँचो कुरो के हो भन् त?
खोइ कसले चाहिँदो नचाहिँदो कुरा लगाइदिएछ बा यसलाई। अब म बाटोमा हिँड्दाखेरि कसैसँग बोल्यो भने त्यसैसँग लागेको हुन्छ त बुवा?
अब बाटोमा हिँड्दा कोही मान्छे भेटिन्छ, कोहीसँग बोलिन्छ। अब बोल्यो भन्दैमा, भेट्यो भन्दैमा शङ्का पनि गरिहाल्नु हुँदैन नि बुहारी।
नलेखिएको कथा, नलेखिएको कथा।